यो संसारमा मानिसहरूले जिउनको लागि, बाँच्नको लागि थुप्रै थुप्रै कामहरू गर्ने गर्दछन् है। कसैले व्यवसाय गरिराखेको छ, कसैले पशुपालन गरिराखेको छ, खेतीपाती गरिराखेको छ, व्यवसायहरू गरिराखेका छन्, कसैले राम्रो काम गरिराखेका छन् भने कसैले चाहिँ नराम्रो कामहरू पनि मानिसहरूले गरिराखेका छन्। अहिले त हामीले के कुरालाई पनि देख्छौँ भने पैसा कमाउनको लागि मानिसहरूले के गरिराखेका छन् त भन्दाखेरि चाहिँ धर्मलाई प्रयोग गरिराखेका छन् पैसा कमाउनको लागि। हामीले सबै मानिसहरूलाई त्यस्तो भन्नु मिल्दैन, तर केही केही व्यक्तिहरूलाई हामीले देख्छौँ जसले चाहिँ पैसा कमाउनको लागि आज धर्मको आडमा मानिसहरू चाहिँ अगाडि बढिराखेका छन्। विशेष गरिकन आज तपाईँहरूको बिचमा सचाई केन्द्र नेपालको बारेमा म केही कुराहरू राख्न चाहन्छु।
खालि येशू मसीह भनेछ, धन्यवाद पिता भनेछ, त्योभन्दा अरू छैन भन्नुहुन्छ कसैले। हाम्रो सारा संसारै यही हो, योभन्दा अरू त के भन्न सक्छ? किन भन्दा यही कुरामा सबैतिरको कुरा बटुलिएर आउँछ कि सबैतिरको कुरा बटुलिएर हाम्रो पासमा आउँछ। पितालाई धन्यवाद, असाध्यै खुसी लाग्यो हाम्रो सरहरूको गवाई सुनेर। हामी सबै नै जीवित गवाई हौँ। हामी सबै यतिखेर भत्किन्थ्यौँ, टुट्थ्यौँ, लड्थ्यौँ, लत्रिन्थ्यौँ, घिस्रिन्थ्यौँ, हरेकले जीवनमा भिख माग्दै हिँड्थ्यौँ होला। तर आज हरेक धनी भएका छौँ, सबलाई जीवन दिँदै हिँड्न पाएका छौँ कि त्यो पनि सित्तैमा, होइन? धन्यवाद पिता, सित्तैमा जीवन बाँड्ने त्यो डाडु हामीसँग छ कि जसरी असल किचनको डाडु पुन्यु त्यो किचनको मालिकसँग हुन्छ नि, त्यसरी नै आज स्वर्गको हरेक आइटमहरू, फ्लेभरहरू, वचन, चङ्गाई, विश्वास, उद्धार, बाटो, सत्य, जीवन, ज्योति, हरेक कुराको डाडु मतलब हाम्रो हातमा छ कि आज हामी जसलाई इच्छा गर्छौँ उसलाई पस्केर दिन सक्छौँ कि त्यो महिमा परमेश्वर पिताले हामीलाई दिनुभएको छ। त्यो नानी त्यस्तो जवान केटी मान्छे काम्दा लड्दा सर्प जस्तो गुडुल्किएर हिँड्दा, दिमागमा हरेक नेगेटिभ थट्स आउँदा ऊ पटक पटक मृत्युलाई चाख्दै जीवित भएको सन्तान हो नि। तर पनि पिताले जब एक दिन पाइला पर्यो, जब पिताको वचन आयो, पिताको सन्तान हुनुभयो, तुरुन्तै सबै हटेर आज विश्वास त यस्तो गर्नुपर्छ भन्ने पिताले एकैछिनमै बनाउनु भयो, होइन? हेर्नुहोस् त कत्रो विश्वास उहाँको बाबाको। सपनाको वचनलाई, सपनाको दर्शनलाई त सुनेर हस्पिटलको बेडबाट रिटर्न ब्याक आउनुभयो भने हामी आँखा अगाडि गवाई देख्दा नि ईश्वरमा पुरै मन नलाउने, होइन? ईश्वरमा पुरै तरिकाले उपस्थित नहुने त कतिलाई कहिले कहिले हामी कर गरेको जस्तै गर्छौँ कि आउनुहोस् न, फोन गर्यो, महिमा आउनुहुन्न, के छ कसो छ, आउनुहोस् न। कहिले कहिले लाग्छ सरमनले कति कर गरे होला, हजुरहरूलाई पनि कहिले कहिले लाग्छ।
विशेष गरिकन सचाई केन्द्र नेपालले उहाँहरूले बाइबललाई प्रयोग गर्नुहुन्छ, परमेश्वर पिता भनेर प्रयोग गर्नुहुन्छ। तर उहाँहरूको रहन सहन, उहाँहरूको लवाई खवाई, उहाँहरूले प्रयोग गरिने जति पनि यो श्रृङ्गारका कुराहरू छन्, त्यो सबै कुराहरू उहाँहरूले हिन्दूमा जुन कुरा प्रयोग गरिराख्नु भएको छ हिन्दू हुँदाखेरि, त्यही कुरा चाहिँ अहिले पनि उहाँहरूले प्रयोग गर्नुहुन्छ। तर उहाँहरूले फेरि बाइबलको वचनको कुराहरू गर्नुहुन्छ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ मानिसहरूले उहाँहरूलाई पनि क्रिस्चियन हुन् भनेर भन्ठान्छन्। तर वास्तवमा वास्तविक क्रिस्चियनहरू होइनन् उनीहरू। तर उनीहरू चाहिँ कस्तो खालको क्रिस्चियन हो त अथवा कस्तो खालको मानिसहरू हो त भन्दाखेरि चाहिँ सबै धर्मलाई अपनाउन सकिन्छ है, सबै धर्महरू चाहिँ बराबर हुन्। अनि उहाँहरूले के गरिराख्नु भएको छ भन्दा तपाईँहरूले केही कुरा त्याग्नु पर्दैन, केही कुरा छोड्नु पर्दैन, केही कुराबाट अलगिनु पर्दैन। तपाईँहरू सचाई केन्द्र नेपालमा आउनुभयो, हाम्रो सत्सङ्गमा, हाम्रो सङ्गतिमा तपाईँहरू आउनुभयो भने चाहिँ तपाईँहरू चङ्गाइ पाउनुहुन्छ भन्ने कुराहरू चाहिँ उहाँहरूले, तपाईँहरूले आशिष पाउनुहुन्छ भनेर चाहिँ उहाँहरूले प्रचारबाजी गरिराख्नु भएको छ।
सर्वप्रथम त म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँ शारीरिक रूपमा चङ्गाई पाउनको लागि मात्रै है तपाईँ हिँडिराख्नु भएको छ भने शारीरिक चङ्गाई त तपाईँको डाक्टरले पनि दिन सक्छन्, शारीरिक चङ्गाई त तपाईँको धामी झाँक्रीले पनि दिन सक्छन्, तन्त्र मन्त्र गर्नेहरूले पनि दिन सक्छन्। बाइबलले तपाईँ र मलाई भन्न दिन खोजेको कुरा चाहिँ के हो भने हाम्रो शारीरिक चङ्गाई चाहिन्छ। प्रभुको अनुग्रहमा प्रभु येशू ख्रीष्टको नाउँद्वारा रोगहरू पनि निको हुन्छन्, भूतहरू पनि धपाउन सक्छौँ हामीले, सबै कुराहरू हुन्छन्। तर त्यो शारीरिक चङ्गाई मात्रै पाएर यदि त्यो मान्छेमा उद्धार अनि छुटकाराको कुरा, मुक्तिको कुरा उसले पाउन सकिएन भने चाहिँ नि त्यो शरीर त सधैँभरि रहने होइन, त्यो शरीर त एक दिन नाश भएर जाने हो। यस कारणले गर्दाखेरि त्यो व्यक्तिले चाहिँ शारीरिक चङ्गाई भन्दा पनि आत्मिक चङ्गाई पाउनु आवश्यकता छ है। तर सचाई केन्द्र नेपालका मानिसहरूले के गरिराख्नु भएको छ भन्दा तपाईँ जे जस्तो अवस्थामा हुनुहुन्छ, जुन धर्ममा हुनुहुन्छ, त्यहाँ रहँदा केही फरक पर्दैन, केही फरक पर्दैन। यहाँबाट के कुरा थाहा हुन्छ भन्दाखेरि उहाँहरूलाई चाहिएको के हो त? भेटी हो, बिजनेस हो। यो एक प्रकारको भन्ने हो भने आत्माको लागि उहाँहरूले गरिराख्नु भएको छैन, तर भौतिक र शारीरिक कुराहरूको लागि चाहिँ उहाँहरूले अहिले तपाईँको देशमा मात्रै होइन, यो संस्था विदेशमा पनि फैलिसकेको अवस्था छ है। अनि आज साँच्चै नै हामीले हेऱ्यौँ भने चाहिँ उहाँहरूले एउटा यस्तो खालको बिजनेस आइडिया अगाडि ल्याइराख्नु भएको छ बाइबललाई प्रयोग गरिकन। हेर्नुहोस् है, जतिजना पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरू सच्चाइ केन्द्रमा गइराख्नु भएको छ भने म तपाईँलाई सोध्न चाहन्छु, के तपाईँले साँच्चै नै बाइबल पढ्नु भएको छ या अरूले भनेको भरमा तपाईँ चाहिँ त्यो मानिसहरूको पछाडि हिँडिराख्नु भएको छ? कृपया गरिकन तपाईँहरूले बाइबल पढ्नुहोस्। बाइबल तपाईँले भेट पाउनुहुन्छ, किन्न पाइन्छ। तपाईँले बाइबल पढ्नुहोस्। के बाइबलमा जसरी अहिले हामी देख्छौँ नि होइन, उहाँहरू एकदमै अबिर लगाएर, टिका लगाएर, सिन्दुर लगाएर, चकी जगाउ भएर, अहिले त तपाईँको हुँदा हुँदै तिजको कार्यक्रमहरू पनि होइन राख्ने भनेर उहाँहरूले लागि परिराख्नु भएको छ। तिजको कार्यक्रम हिन्दू, जुन चाहिँ हिन्दू धर्मसँग सम्बन्धित कुरा हो। भन्न खोजेको कुरा चाहिँ के हो त भन्दै गर्दाखेरि चाहिँ नि अन्धा अगुवाले अथवा अन्धा व्यक्तिले अरूलाई डोर्याउन सक्दैन। यदि डोर्याउने कोसिस गर्छ भने त्यो दुवैजना खाल्डामा पर्नेछन्। आज जतिजना पनि यस्ता व्यक्तिहरूको पछाडि तपाईँहरू लागिराख्नु भएको छ, लागि पर्नु भएको छ, यदि तपाईँ साँच्चै नै अरूलाई सिकाउन चाहनुहुन्छ भने बाइबलले भनेको शिक्षा चाहिँ के हो त? यदि हामीहरूले हेर्ने हो भने विशेष गरिकन ती टिका अबिर भन्ने बित्तिकै हामी हिन्दू धर्मसँग सम्बन्धित कुरा हो। यदि तपाईँ हिन्दू धर्मसँगै सम्बन्धित कुराहरू गर्नु हुने हो भने त तपाईँले ख्रिस्टमा किन चाहिँ आउनु पर्यो त? तपाईँलाई त्यही प्यारो छ नि, तपाईँलाई त त्यही राम्रो लागिरहेको छ नि है। आज यो केही होइन, यो चाहिँ एउटा बिजनेस गर्ने एउटा आइडिया मात्रै हो यो, होइन? तपाईँ चाहनुहुन्छ भने तपाईँलाई बाइबल नपढ्नु भन्न खोजेको होइन, बाइबल पढ्नुहोस्, तर बाइबल अनुसारको जीवन जिउनुपर्छ। तपाईँले टिका भन्ने बित्तिकै यो क्रिस्चियन धर्म भनौँ न होइन, विश्वासमा तपाईँले यो कुरा पाउनुहुन्न, यो बाइबलभित्र तपाईँले कहीँ कतै पनि पाउनुहुन्न। परमेश्वरले त हामीलाई के भन्नुभएको छ त भन्दाखेरि चाहिँ तपाईँको अविश्वासीहरूसँग भनेको मतलब ख्रिस्ट येशूलाई धारण नगर्ने व्यक्तिहरूसँग एउटै भएर तिमीहरू ननारियो, एउटै भएर तिमीहरू नहिँड्नु भनेको कुराहरू छ। यसको अर्थ यो होइन कि उहाँहरूसँग हामी सङ्गतै नगर्ने भनेको होइन। हामीले सङ्गत गर्नुपर्छ, हामीलाई दुःख सुखमा सबै कुराहरूमा चाहिन्छ। तर उहाँहरूले जुन गर्नुहुन्छ, मन्दिरमा जानुहुन्छ, टिका लगाउनुहुन्छ, प्रसादहरू ग्रहण गर्नुहुन्छ, सिन्दुर पोते लगाएर हिँड्नुहुन्छ, उनीहरू जस्तो पो नहुनु भनेको हो त है। यसलाई फेरि गलत अर्थ नलागोस्। हामीहरू उहाँसँग हिँड्न सक्छौँ, तर उहाँहरूले गरेको जस्तो हामी गर्न सक्दैनौँ।
बाइबलले तपाईँ र मलाई सिकाएको कुरा चाहिँ यो हो। आज तपाईँ र म के गरिराखेका छौँ है? यहाँनिर लेखिएको छ दोस्रो कोरिन्थी 6:14 अविश्वासीहरूसँग एउटै जुवामा ननारियो, किनकि धर्म र अधर्मको के साझेदारी हुन्छ अथवा अँध्यारोसँग उज्यालोको के सहभागिता। तपाईँ चर्च जाने मान्छे हो, तपाईँ बाइबल पढ्ने मान्छे हो, अनि तपाईँ फेरि उहाँहरूसँगै उहाँहरूले गर्ने जस्तै कामहरू तपाईँले गरिराख्नु भएको छ। तपाईँ मन्दिरमा गइराख्नु भएको छ, मन्दिरको टिका टालो तपाईँले लगाइराख्नु भएको छ, त्यहाँको प्रसाद तपाईँले सेवन गरिराख्नु भएको छ, खाइराख्नु भएको छ, लिइराख्नु भएको छ भने तपाईँ कस्तो विश्वासी, तपाईँ कस्तो क्रिस्चियन, तपाईँ कस्तो बाइबल पढेको व्यक्ति, तपाईँ भित्र परिवर्तन हुनुभएको छ भन्ने कुराको प्रमाण त तपाईँको बाहिर पनि देख्नुपर्ने होइन र? यस कारणले गर्दाखेरि सुध्रिने मौका परमेश्वरले तपाईँलाई दिँदै हुनुहुन्छ है। यहाँनिर लेखिएको छ दोस्रो कोरिन्थी 6:16, मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता? किनभने हामी जीवित परमेश्वरका मन्दिर हौँ, जसरी परमेश्वरले भन्नुभएको छ, म तिनीहरूमा वास गर्नेछु। तपाईँ भित्र त स्वर्ग र पृथ्वीको परमेश्वर हुनुहुन्छ नि, अनि तपाईँ फेरि संसारकै त्यो मन्दिरमा, संसारकै कुराहरूमा तपाईँ लागिरहनु भयो भने तपाईँलाई के फाइदा भयो? प्रभु येशू ख्रीष्टलाई तपाईँले पिता भनेर, परमेश्वर पिता भनेर तपाईँले विश्वास गरिराख्नु भएको छ, तर तपाईँको काम भने त्यस्ता छैनन्। प्रस्थान 20:3, 4, 5 पद तपाईँले हेर्नु पाउन सक्नुहुन्छ। स्पष्ट परमेश्वर मूर्ति पूजासँग सम्बन्धित हुनुहुन्न, अथवा मूर्ति पूजा परमेश्वरलाई मन पर्दैन। मूर्ति पूजा किन मन पर्दैन भन्दा त्यो मूर्तिलाई त परमेश्वरले बनाउनु भएको हो नि, त्यो ढुङ्गालाई त परमेश्वरले बनाउनु भएको हो नि, अनि तपाईँ त्यही कुरामा लागिरहनु हुने। यस कारणले गर्दाखेरि परमेश्वरले हामीलाई के भन्दै हुनुहुन्छ त भन्दा, हुन त यो इजरायलीहरूलाई परमेश्वरले भन्नुभएको हो, तर इजरायली हामीहरू नै अहिले के भइराखेका छौँ त भन्दा अब्राहमसँग एउटै भइराखेका छौँ, अर्थात् हामी पनि आत्मिक इजरायलीहरू हौँ है। यस कारणले गर्दाखेरि चाहिँ फेरि यो गलत, यसमा पनि गलत अर्थ नलागोस्, हामी आत्मिकी मात्रै हौँ है। हामीले फेरि यहाँनिर 10 आज्ञाहरू, सरी यो जति पनि 10 आज्ञाहरू मान्नुपर्छ भन्ने कुराहरूदेखि लिएर होइन, खतना गर्नुपर्छ भन्ने कुराहरूदेखि लिएर त्यो कुराहरूमा हामी होइन। ख्रीष्टले हामीले त्यो सबै कुराबाट स्वतन्त्रता दिनुभएको छ है। यस कारणले गर्दाखेरि चाहिँ यहाँनिर प्रभुले भन्दै हुनुहुन्छ, म बाहेक अरू कुनै देवी देवता नमान्नु। अब तपाईँ देवी देवता मान्नु भएको छैन होला, तर देवी देवतासँग कनेक्ट हुने कुराहरू त तपाईँले मानिराख्नु भएको छ। तपाईँले विचार गरेर हेर्नुहोस् त, तपाईँले लाउँदै गरेको टिका कोसँग, कुन कुन भगवानसँग सम्बन्धित छ? देवी देवतासँग सम्बन्धित होइन र? यस कारणले गर्दाखेरि आज सुध्रिनु परमेश्वरले यो मौका तपाईँलाई दिँदै हुनुहुन्छ है। कुनै पनि किसिमको प्रतिमूर्तिहरू नबनाउनु, तिनीहरूको सामान्यमा ननिउरहनु भन्ने कुराहरू चाहिँ बाइबलमा हामीले भन्दछ। पहिलो कोरिन्थी 10:14 पनि के भन्छ, यसकारण मेरा प्रिय हो, मूर्ति पूजाबाट अलग बस। भलै तपाईँले मूर्ति पूजालाई गर्नुभएको छैन होला, कुनै पनि मूर्तिको अगाडि निहुरनु भएको छैन होला, तर यहाँनिर तपाईँले त्यो कुरासँग सम्बन्धित कुरा गरिराख्नु भएको छ नि त, होइन? यस कारणले गर्दाखेरि यो कुराबाट हामी के गर्नुपर्छ त? निक्लिनुपर्छ। त्यही हो तपाईँलाई बाँधिराख्ने कुराहरू भनेको। सांसारिक जति पनि कुराहरू हामीले गरिराखेको छ त्यो कुराले विश्वासीले बाँधेर राख्छ। ख्रीष्टले त तपाईँ र मलाई त्यो कुराबाट स्वतन्त्र दिन आउनुभएको हो नि, तर विश्वासीहरूले आज त्यो कुरालाई छोड्न, त्याग्न सकेका छैनन्। त्यसै गरिकन यहाँनिर 21 पदमा, 20 पदमा, त्यसो पहिलो कोरिन्थी 10:20, त्यसो होइन, तर म यही भन्न लागिरहेको छु कि मूर्ति पूजकहरूले जो बलि चढाउँछन् त्यो परमेश्वरलाई होइन, तर भूत प्रेतहरूले चढाउँछन्, र तिमीहरू भूत प्रेतसँग सहभागी हो भन्ने म चाहन्न। तिमीहरूका प्रभु तिमीहरू प्रभुको कचौरा र भूतप्रेतको कचौरा दुवैबाट पिउन सक्दैनौ। स्पष्ट छ, भूतप्रेतको कचौरा, भूतप्रेत भनेको परमेश्वरदेखि अलग, तर परमेश्वरलाई पनि तपाईँ अब्बा पिता भन्दै मान्नुहुन्छ अनि फेरि यता आएर संसारको पनि दुरुस्त कामहरू गर्नुहुन्छ भने बाइबलको खिलाफमा हुनुहुन्छ तपाईँ, बाइबलको विरुद्धमा हुनुहुन्छ तपाईँ। सुध्रिनुहोस् है त। 21 पद, तिमीहरू प्रभुको कचौरा, भूतप्रेतको कचौरा दुवैबाट पिउन सक्दैनौ। तिमीहरू प्रभुको टेबल र भूतप्रेतको टेबल दुवैबाट खान सक्दैनौ। कलस्सी 2:8। ध्यान देऊ, मेन कुरा यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के छ, ध्यान देऊ, कसैले दर्शनशास्त्र र खोक्रो छलद्वारा तिमीहरूले शिकार नबनाओस्, जो ख्रिस्टका अनुसार होइनन् तर मानिसको परम्परा र विश्वका आधारभूत सिद्धान्तहरूमाथि अडिएका हुन्छन्। आज जति पनि तपाईँले यो धर्म कर्मको कुराहरू देख्नुहुन्छ नि, ख्रिस्ट बाहेक, बाइबल बाहेक अन्यत्र यो सबै मान्छेहरूले सिकाएका विधिहरू हुन्, मानिसहरूले सुरुवात गरेका विधिहरू हुन्। यस कारणले गर्दा तपाईँले थुप्रै थुप्रै अब तरिकाको तपाईँले देख्न सक्नुहुन्छ है, धर्म कर्महरू थुप्रै थुप्रै किसिमका, एउटै हुँदैनन् त्यहाँनिर। अनि आज तपाईँ र मलाई बचाउने चाहिँ धर्म र कर्मले होइन। यदि तपाईँ मण्डलीभित्र पनि धर्म र कर्ममा तपाईँ विश्वास गरिराख्नु भएको छ भने तपाईँले साँचो रूपमा ख्रिस्टलाई पाउनु भएको छैन। तपाईँ र मलाई उद्धार दिने, तपाईँ र मलाई चाहिँ पापबाट छुटकारा दिने, तपाईँ र मेरो निम्ति मर्न आउनुभएको चाहिँ ख्रिस्ट हुनुहुन्छ। तपाईँको लागि ख्रिस्ट मर्नुभयो। पापबाट यदि तपाईँले ख्रिस्टमा विश्वास गर्नुभयो भने तपाईँले पापमाथि विजय प्राप्त गरिसक्नु भएको छ र तपाईँको लागि अनन्तको जीवन प्रभु येशू ख्रिस्टले दिइसक्नु भएको छ। र अब तपाईँ र म ख्रिस्टमा भएको कारणले गर्दाखेरि अब हाम्रो सोचहरू, हाम्रो विचारहरू, हामीले जिउने तरिकाहरू, यो सबै कुराहरू चाहिँ के हुनुपर्छ त? अब नयाँ हुनुपर्छ। आमेन। हामी ख्रिस्टमा नयाँ छौँ दोस्रो कोरिन्थी 5:17 अनुसार। तर हाम्रो व्यवहारहरू चाहिँ हिजोको दिनमा हामी मन्दिरमा जाँदै थियौँ, आज तपाईँ हामी फेरि पनि त्यो मन्दिरमा गएर होइन त्यहाँको जति पनि कुराहरू छन् हामीले लिइराखेका छौँ भने हामी कसरी नयाँ भयौँ? यस कारणले गर्दा सच्चाइ केन्द्र मैले तपाईँलाई झुटो हो भनेर भन्दिनँ, तर पनि तपाईँले पाउँदै गरेको त्यो शिक्षा चाहिँ बाइबलीय अनुसार छैन भनेर भन्न चाहन्छु। बाइबलीय अनुसार जिउनुहोस्। हो, तपाईँले उद्धारको कुरा गर्नुहुन्छ, मुक्तिको कुरा गर्नुहुन्छ, भलाइ प्रेमको कुरा गर्नुहुन्छ, राम्रो कुरा हो। तर अन्त्यमा गएर तपाईँले आफ्नो प्राण चाहिँ गुमाउनु भयो भने मत्ती 7:21 के भन्छ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन। स्वर्गको राज्यमा प्रवेश गर्ने चाहिँ त्यस्तो व्यक्तिहरू हुन्छन् जसले चाहिँ स्वर्गीय पिताको इच्छा पालन गर्ने गर्दछन्। अनि स्वर्गीय पिता के मूर्ति पूजामा बस्नुहुन्छ र स्वर्गीय पिता के टिका टालो लगाएर हिँड्नको लागि बाइबलले कहीँ कतै तपाईँलाई सिकाएको छ र? सिकाएको छ भने भन्नुहोस्, कहाँ सिकाएको छ? यस कारणले गर्दाखेरि यो कुराहरूमा तपाईँ र म अल्मलिनु हुँदैन। तपाईँ र मेरो उद्धार र मुक्ति चाहिँ सानो सानो कुराले पनि अल्झाउन सक्छ। सानोतिनो कुरामा पनि तपाईँ अल्झेर बस्नुभयो भने, अगाडि बढ्नु भएन भने नि तपाईँले जित्न सक्नुहुन्न। यस कारणले गर्दाखेरि मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, शारीरिक चङ्गाईको लागि मात्रै होइन, शारीरिक चङ्गाई पनि प्रभुमा हुन्छ, तर तपाईँ र मेरो खास गरी आत्मिक चङ्गाई तपाईँ र मेरो लागि चाहिएको छ। प्रभुले यहाँहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस्। जय मसीह।